सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई भनिन्छ सुगर प्लान्ट, जसलाई इन्सुलिन प्लान्ट पनि भन्दछ। यो इन्सुलिन प्लान्टलाई गाउँघरमा बेतलौरी भनेर पनि चिनिन्छ। तपाईले यो प्लान्ट गाउँघरमा देखिसक्नु भएको होला भन्ने मलाई पूर्ण विश्वास छ। यसको चाहिँ अब कतिलाई यसको बारेमा पहिल्यै थाहा पाएको नि हुनसक्छ र यसको चाहिँ कटुस इन्गेजस भन्छ यसलाई, यसको साइन्टिफिक नेम। अनि यसलाई चाहिँ नेपालीमा भन्नुपर्दा बेतलौरी र हामीले यसलाई चाहिँ इन्सुलिन प्लान्ट अथवा सुगर प्लान्ट पनि भन्दछौँ। हेर्नुहोस्, आज म सुगर प्लान्ट तपाईँले देखिरहनु भएको बेतलौरी अथवा सुगर प्लान्टका के के फाइदाहरू छन् त्यो बारेमा चर्चा गर्दैछु। अहिले संसारभरि नै सुगर प्लान्ट अथवा इन्सुलिन प्लान्टको माग एकदम बढ्दो छ। नेचुरल तरिकाबाट, प्राकृतिक तरिकाबाट चाहिँ यसको केयर गर्ने, भनौँ न सुगर रोगीहरूलाई चाहिँ ठिक पार्ने भनेको एकमात्र प्लान्ट बेसको प्लान्ट भनेको इन्सुलिन प्लान्ट हो। आज म तपाईँलाई इन्सुलिन प्लान्टको बारेमा बताउन गइरहेको छु र एकदमै महत्त्वपूर्ण जडीबुटी हो। तपाईँले घरमा लिएर आएर पनि ग्रो गर्न, हुर्काउन सक्नुहुनेछ अथवा प्राकृतिक अवस्थामैबाट लिएर पनि तपाईँले उपचार गर्न सक्नुहुनेछ। मानिसहरूलाई आज म विस्तृत गर्न गइरहेको छु। मानिसहरूलाई पहिलो कुरो त सुगर के कारणले गर्दा हुन्छ भन्दा चाहिँ पहिलो नम्बरको कारण भनेको नै हामीले चाहिँ कार्बोहाइड्रेट बढी खाइदियौँ, कार्बोहाइड्रेट खाइदियौँ तर त्यसलाई प्याङ्क्रियाजले जुन एउटा चाहिँ इन्सुलिन निकाल्छ त्यो कार्बोहाइड्रेट पचाउनको लागि अथवा सुगर पचाउनको लागि भने पर्याप्त मात्रामा इन्सुलिन हर्मोन प्याङ्क्रियाजले निकाल्न सकेन भने त्यसको चाहिँ रगतमा गएर बढी मात्रामा देखिन्छ। हेर्नुहोस्, यसैलाई चाहिँ हामीले चाहिँ सुगर रोग लागेको, रगतमा सुगरको परिणाम हुनेभन्दा बढी भयो भने चाहिँ यसलाई चाहिँ सुगर लागेको भनिन्छ सामान्यतया। तर यो प्लान्टले प्याङ्क्रियालाई हर्मोन निकाल्न मद्दत गर्दछ। अन्य धेरै तिता टर्रा चिजहरू छन्, जतिपय चिजहरू छन्, सुगर घटाउने चिजहरू धेरै चिजहरू छन्। त्यो धेरै जडीबुटीहरूले चाहिँ तिता भएका जडीबुटीहरूले तिता टर्रा भएका चिजले नि घटाउँछ घटाउनु त, तर यसले चाहिँ पाचन गर्नलाई चाहिँ सहयोग गरेर चाहिँ ब्लडमा कम देखिने हो भने यसले हर्मोन समेत निकाल्छ। धेरै मान्छेलाई जस्तै इनएक्टिभ भएको प्याङ्क्रियाज इनएक्टिभ भएर चाहिँ हर्मोन निकाल्न कम गरेको छ भने यसले चाहिँ प्याङ्क्रियालाई सपोर्ट गर्ने र इन्सुलिन पैदा गर्न चाहिँ मद्दत गर्ने भएको हुनाले यसको नाम इन्सुलिन प्लान्ट राखिएको हो। आदरणीय दर्शक महानुभावहरू, इन्सुलिन प्लान्ट एकदमै धरतीको सञ्जीवनी बुटी पनि भन्दा पनि हुन्छ। सुगर रोगीहरूको लागि महाबाण औषधि पनि हो। तर यदि तपाईँ जरैदेखि सुगरलाई निको पार्न सकिँदैन भनेर आइरहेको छ, तर इन्सुलिन प्लान्टको नियमित प्रयोगले हर्मोन निकाल्न मद्दत गरेर चाहिँ यो जरैदेखि निको हुन्छ। सुगरलाई यदि हामीले चाहिँ हर्मोन निकाल्न सकिएन, प्याङ्क्रियाले हर्मोन निकाल्न सकेन, कुनै हालतमा सकेन भने त सुगर रोग निको हुन सक्दैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हो। तर यसको नियमित प्रयोगले चाहिँ हर्मोन निकाल्न मद्दत गर्दछ र तपाईँको स्वस्थ जीवन जिउन सक्नुहुनेछ। भनेपछि एक नम्बरको काम भनेको चाहिँ यसको चाहिँ सुगर प्लान्ट, जसलाई चाहिँ इन्सुलिन प्लान्ट पनि भन्दछ, इन्सुलिन पैदा गर्न सक्ने अथवा प्याङ्क्रियालाई चाहिँ इन्सुलिन बनाउनमा मद्दत गर्ने भएको हुनाले यसलाई चाहिँ इन्सुलिन प्लान्ट भनिएको हो। एक नम्बरको फाइदा भनेको त्यसलाई डायबिटिज म्यानेजमेन्टको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। हेर्नुहोस्, सुगरलाई कन्ट्रोल गर्छ यसले, त्यो पनि नेचुरल तरिकाबाट, त्यो पनि जरैदेखि। अर्को यसको मात्रै हामीले भनिन्छ एउटा वृक्षको एक मात्र नभइकन हजार त्यसका फाइदाहरू छन् भनिन्छ। त्यस्तै गरी एक नम्बरको मेजर भनेको त यसले त डायबिटिज म्यानेजमेन्ट अथवा त्यसले इन्सुलिन पैदा निकाल्न मद्दत गराउने, प्याङ्क्रियालाई चाहिँ राम्रो गर्ने, जसले गर्दा चाहिँ सुगरलाई पचाउँछ राम्रोसँग, जसले गर्दा चाहिँ ब्लडमा चाहिँ सुगरको मात्रा बढी देखिँदैन। यो नेचुरल तरिकाले हो भने एक नम्बर मान्नुपर्दछ। दोस्रो नम्बरमा चाहिँ भन्नुपर्दा यो एकदम एन्टिअक्सिडेन्ट नेचरको छ। जब कुनै बिरुवाहरू एन्टिअक्सिडेन्ट नेचरको हुन्छ भने त्यसलाई चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउँछ र क्यान्सर र जस्ता र ट्युमर, क्यान्सर लगायतका जस्ता घातक रोगहरू चाहिँ लाग्नबाट बन्न दिँदैन यसले।
एन्टिअक्सिडेन्ट प्रकारका चिजहरू। त्यसमाथि अब हाम्रो खानामा पनि धेरै ठाउँमा जस्तै कागती लगायतका चिजहरूमा पनि एन्टिअक्सिडेन्ट त हुन्छ, तर यो चाहिँ नेचुरल एन्टिअक्सिडेन्ट जुन जङ्गली एन्टिअक्सिडेन्ट भएको हुनाले चाहिँ यसको प्रभावकारिता फेरि म्याक्सिमम छ। एन्टिअक्सिडेन्ट युज गर्ने मान्छेलाई चाहिँ क्यान्सरको जोखिम एकदम न्यून हुन्छ। हेर्नुहोस्, तपाईँले यसको प्रयोग गर्यो भने अर्को कुरो चाहिँ एन्टिअक्सिडेन्ट भएको हुनाले क्यान्सरको जोखिम कम हुन्छ। अनि अर्को तपाईँको जिउमा सुन्निने, आन्द्राहरूबाट रगत बहिरहेको पाइल्सका केसहरूमा पनि यो एकदमै इफेक्टिभ हुन्छ। हेर्नुहोस्, अर्को कुरो चाहिँ यो चाहिँ आफैमा न्युट्रिसन भ्यालु हो। यसलाई बेतलौरी भनिन्छ। यो कमलो भागको हो, यसको तरकारी बनाएर खान नि सकिन्छ यो फ्रेसमा भने यसको प्रयोगबाट चाहिँ यहाँ डाइट्री भेरी डाइट हुन्छ। यसमा मिनरल्सहरू, भाइटामिन्स एन्ड मिनरल्सहरू चाहिँ एकदम राम्रो मात्रामा पाएको हुनाले चाहिँ यसले चाहिँ के गर्छ भने डाइजेस्टिभ सिस्टमलाई पनि राम्रो गर्दछ। खाना अपच भएको केसहरूमा यसको जुस बनाएर खायो भने चाहिँ खाना पाचन गर्ने क्षमता बढ्छ। कहिले अहिले भने चाहिँ यसले चाहिँ वेट म्यानेजमेन्टको लागि चाहिँ वेटलाई जस्तै एकदमै बढिरहेको वेटलाई पनि एकदम कन्ट्रोल गर्नेमा चाहिँ यसलाई पनि प्रयोग गरिन्छ भनेर पनि भनिन्छ। हेर्नुहोस्, यसले किनभने इन्सुलिन हर्मोन, जुन इन्सुलिन हर्मोन यसले चाहिँ ब्यालेन्स तरिकाले निकाल्यो भने चाहिँ मान्छे एकदमै मोटाउने अथवा एकदमै दुब्लाउने भन्ने कुराहरू चाहिँ हुँदैन, एउटा ब्यालेन्समा राख्ने काम गर्दछ। हेर्नुहोस्, यति मात्र होइन, यसको त धेरै फाइदाहरू छन्। मुख्य गरी भन्नुपर्दाखेरि चाहिँ यसमा एन्टिअक्सिडेन्ट नेचरको हुन्छ र इन्सुलिन हर्मोन उत्पादन गर्न सक्ने क्षमता यो भगवानले दिएको सञ्जीवनी बुट्टी हो। यो प्रयोग गर्नु, स्वस्थ रहौँ। यसलाई कसरी प्रयोग गर्ने, अब यो इन्सुलिन प्लान्टलाई कसरी प्रयोग गर्ने भन्ने कुरा छ। तपाईँले मात्रै एक पातलाई अथवा दुई पातलाई बढीमा यसलाई उमालेर ग्रिन टी खान पर्ने हुन्छ खाली पेटमा तपाईँले, अथवा खाना खाइसकेपछि खायो भने यसलाई झन् यसले डायबिटिज म्यानेजमेन्टमा सहयोग पुर्याउँछ र खाली पेटमा चाहिँ अब ग्यास्ट्रिक अल्सर लगायतका चिजहरू हुँदैन, इन्फ्लामेटरी प्रोपर्टिज पनि छ, डाइजेस्टिभ सिस्टमलाई एकदम राम्रो गर्दछ। भनेपछि यो खाली पेटमा खाँदा पनि हुन्छ अथवा खाना खाएर धेरै जस्तो केसमा चाहिँ यसमा फ्लेभोनाइड तत्त्व पनि एकदम राम्रो भएको हुनाले लिभरलाई पनि राम्रो गर्दछ। यसले अर्को किडनीलाई पनि एकदम सफा राख्दछ। हेर्नुहोस्, भनेपछि चर्चा गरेर थाक्दै नथाक्ने चिज बेतलौरी, जसलाई सञ्जीवनी बुटी पनि भन्दछन्। धेरै मान्छेहरूले सञ्जीवनी बुटी पनि भन्दछ यसलाई, किनभने यसलाई चाहिँ एउटा यस्तो ईश्वरीय शक्ति प्राप्त गरेको छ यो प्लान्ट्सले, जसले इन्सुलिन हर्मोन उत्पादन गर्छ। प्याङ्क्रियाले इन्सुलिन हर्मोन निकाल्न नसकेको अवस्थामा यसले हर्मोन निकाल्न सहयोग गर्ने र कालान्तरको प्रयोगले 5-6 महिनाको प्रयोगले हर्मोन आफै एक्टिभेट भएर ब्यालेन्स हर्मोन निकालेर चाहिँ सुगर जरैदेखी फाल्न सक्ने क्षमता भएको कारणले गर्दाखेरि यसलाई इन्सुलिन प्लान्ट भनिएको हो। हेर्नुहोस्, यसको विस्तृत विवरणको लागि तपाईँले चाहिँ च्याट जिपिटी अथवा गुगलमा गएर चाहिँ यसको बारेमा फाइदा इन्सुलिन प्लान्ट भनेर चाहिँ तपाईँले सर्च गर्न सक्नुहुनेछ। त्यसमा यसका धेरै फाइदाहरू छन्। तर इन्सुलिन जुन नामैमै काफी छ, इन्सुलिन प्लान्ट भन्ने बित्तिकै नामैमा काफी छ, जुन प्लान्ट बेस जसले चाहिँ उसलाई किल गर्छ, सुगरलाई किल गर्छ। हेर्नुहोस्, सुगरलाई जरैदेखी किल गर्ने र स्वस्थ जीवन जिउने भएको हुनाले यसको भयङ्कर फाइदाहरू छन्। हेर्नुहोस्, तपाईँले यहाँ राम्रोसँग हेर्नुहोला, यो इन्सुलिन प्लान्टलाई राम्रोसँग हेर्न अनुरोध गर्दछु। त्यसै हुनाले चाहिँ यसको फुल चाहिँ ठाउँ अनुसार कुनै कुनै यसको चाहिँ रातो डाँठ हुन्छ भने काहीँ हरियो डाँठ पनि हुनसक्छ ठाउँ अनुसार। यो कलिलो अवस्थामा यसको चाहिँ हरियो डाँठ हुन्छ भने बिस्तारै छिप्पिँदै गइरहेको अवस्थामा यसको चाहिँ डाँठको फरक हुन्छ। कोस्टक इङ्गेनस भन्छ, कोस्टक इन्गेनस भन्छ, COSTUS IGNEUS भन्छ यसको साइन्टिफिक नेम। यस्तो राम्रो जडीबुटी हो, यसको प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, जस्तै अब हामीले चाहिँ यदि चाहिँ 100 ग्राम लियौँ भने चाहिँ 100 ग्राम लियौँ भने चाहिँ यसमा कति पर्सेन्टेज जति अथवा यसको 1% जस्तै कोरोसोलिक एसिड हुन्छ। यसको चाहिँ यसले चाहिँ ग्लुकोजलाई चाहिँ एकदमै रिड्युस ब्लडलाई चाहिँ एकदम सुगर लेभल घटाउने काम गर्दछ। यसमा फ्लेभोनाइड भएको हुन्छ, जस्तै यसको 100 ग्राममा 10 मिलिग्राम, 100 ग्राममा 10 मिलिग्राम भनेको नि उता थोरै मात्रामा फ्लेभोनाइड हुन्छ, जसले फ्लेभोनाइड भएको भने एन्टिअक्सिडेन्ट अनि एन्टी इन्फ्लामेटरी प्रोपर्टिज भन्छ। यो भनेको के हो भने चाहिँ यसले चाहिँ कलेजोलाई राम्रो गराउने, डाइजेस्टिभ सिस्टममा इम्प्रुभ गर्ने, किडनीलाई राम्रो गर्ने हुन्छ। यसमा फाइबर पनि भएको हुनुहुन्छ, जसले चाहिँ यसले डाइजेसनमा राम्रो सपोर्ट गर्छ। यसले चाहिँ जसले यसलाई चाहिँ तपाईँलाई चाहिँ खाना अपच भएको केसहरूमा तिमीले यसको डाँसको रस तपाईँले खान सक्नुहुनेछ। यसमा पोटासियम पनि हुन्छ, जसले 250 100 ग्रामबाट चाहिँ 250 मिलिग्राम चाहिँ यसमा चाहिँ पोटासियम हुन्छ। यसले चाहिँ अब रेगुलेट्स ब्लड प्रेसर भन्छ, किनभने पोटासियमले चाहिँ ब्लड भेसल्सहरूलाई चाहिँ अलिक वाइडन गर्छ, भनेको अलिक ठुलो बनाउँछ, जसले गर्दा चाहिँ प्रेसर बढेर जाँदैन र कोलेस्ट्रोललाई घटाउन पनि पोटासियमले मद्दत गर्दछ। हेर्नुहोस्, भाइटामिन सी 20 मिलिग्राम हुन्छ, बुस्ट इम्युनिटी पावरहरू बढाउने, स्किन हेल्थलाई पनि यसले एकदमै राम्रो गर्दछ। अर्को म्याग्नेसियम छ, जस्तै म्याग्नेसियम चाहिँ 40 मिलिग्राम हुन्छ भने यसमा चाहिँ 100 ग्राममा कुरा गरिरहेको छु मैले। यसलाई support muscles and nerve function भनेको चाहिँ यसले के गर्छ भन्दा चाहिँ यसले चाहिँ मसलहरू राम्रो बनाउने र चाहिँ यसको दिमागलाई ठिक बनाउने काम गर्छ। त्यसै कारणले गर्दा हुनाले चाहिँ एक नम्बरमा चाहिँ यसले चाहिँ डायबिटिजका रोगीहरूलाई चाहिँ एकदम राम्रो गर्छ। बोथ टाइप 1 र टाइप 2 डायबिटिजहरू दुइटैलाई एकदमै राम्रो गर्दछ यसले। अनि यसले चाहिँ अर्को चाहिँ हर्मोन निकाल्ने काम गर्दछ, इन्सुलिन हर्मोन निकाल्न मद्दत गर्दछ। प्यान्क्रियाजले इन्सुलिन हर्मोन पैदा गर्दछ भने यो गर्न नसकेको अवस्था, हर्मोन निकाल्न नसकेको अवस्थामा, इन्सुलिन निकाल्न नसकेको अवस्थामा कुनै कुनै केसमा चाहिँ हामीले चाहिँ सिरिन्जबाट इन्सुलिन दिएर भने पनि काम चलाउनु पर्ने हुन्छ भने यसले नेचुरल तरिकाबाट पनि त्यो चिजलाई जुनलाई चाहिँ प्यान्क्रियालाई नै एक्टिभ गराएर चाहिँ यसले चाहिँ हर्मोन निकाल्ने काम गर्दछ। हेर्नुहोस्, यस्तो राम्रो चिज छ। हेर्नुहोस्, 3 नम्बरको कुरा गर्दाखेरि चाहिँ यसले support weight loss and metabolism भन्छ। यसले कसरी भने चाहिँ यसलाई चाहिँ ब्यालेन्स, हर्मोनको इम्ब्यालेन्स भएर मान्छे बढी मोटाउने अथवा दुब्लाउने हुन्छ भने हर्मोनलाई एकदम ब्यालेन्स गर्ने काम गर्दछ। मैले अहिले नै भनिसकेँ, यसमा चाहिँ पोटासियम र म्याग्नेजियमको मात्रा बढी भएको कारणले गर्दाखेरि चाहिँ यसले कोलेस्ट्रोल लेभललाई एकदमै मेन्टेन गर्छ, लेभलमा राख्छ। अनि अर्को चाहिँ के हो त फ्लेभोनाइड भन्ने बित्तिकै त एकदम राम्रो, फ्लेभोनाइडले त कोलेस्ट्रोल लेभललाई चाहिँ एकदमै घटाउने अथवा ब्यालेन्स गर्ने काम गर्दछ। होइन भनिहाले यसले चाहिँ डाइजेस्टिभलाई सिस्टमलाई एकदम राम्रो काम गर्दछ। अनि यो एन्टी क्यान्सर प्रोपर्टिज कसरी भयो भन्दा चाहिँ यसमा चाहिँ एन्टी इन्फ्लामेटरी अनि एन्टिअक्सिडेन्ट प्रोपर्टिज हुन्छ, जसले चाहिँ एउटा चाहिँ सेललाई चाहिँ एबनर्मल सेल हुन दिँदैन, ब्लड प्रेसरलाई पनि यसले घटाउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ यसको प्रयोग चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसलाई कसरी प्रयोग गर्ने भन्दा चाहिँ हामीले चाहिँ एक दुई पातलाई हामीले चाहिँ चपाएर खान पनि सक्छौँ अथवा एक दुई पातको चाहिँ हामीले ग्रिन टी बनाएर पनि खान सक्छौँ। अर्को चाहिँ यसलाई पाउडर फर्ममा पनि बनाउन सक्छौँ। यसलाई सुकाएर कुटेर यसलाई चाहिँ हामीले पाउडरको फर्ममा गराएर हामीले एक एक चम्चा जस्तो तातो पानीमा चिया बनाएर पनि प्रयोग गर्न सक्छौँ। र अहिले बजारमा चाहिँ अलिकति क्याप्सुल पनि आइपुगेको छ, जुन चाहिँ इन्सुलिन प्लान्टको क्याप्सुल पनि बजारमा आएको छ। एकदमै महँगो पर्दछ, एक बट्टाको लगभग $200 पर्छ र एकदमै महँगो पनि छ। यो पनि अमेरिकाबाट चाहिँ हामीले चाहिँ लिएर आएर खान पनि सक्छौँ, कोही मान्छे यदि एफोर्डेबल हुनुहुन्छ भने। तर त्यो क्याप्सुल चाहिँ यो ग्रिन लिफ जस्तो चाहिँ इफेक्टिभ हुँदैन। त्यसै कारणले गर्दा दिमाग सम्बन्धीका कुराहरूमा पनि धेरै राम्रो छ। यो सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँले दामोदर गैरी लेक्चर्समा गएर त्यहाँ मैले पठाएका भिडियोहरू, मैले हालेका भिडियोहरू हेरेर चाहिँ जानकारी लिन सक्नुहुनेछ। अहिलेलाई भने बिदा हुन चाहन्छु। डाक्टर दामोदर गैरी लेक्चर्स भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।